ॐ अनन्तकोटि ब्रह्माण्डं गोरक्षं स चराचरं दर्शनमुक्तिं लाभं च तस्मै गृणी सूर्याय नमः। नमस्कार दर्शक महानुभावहरू, यहाँलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। नवग्रहहरूको पौराणिक कथाको श्रृङ्खलामा विशेष गरी श्रीमद् भागवत महापुराण, विष्णु पुराण, मार्कण्डेय पुराण लगायतका विभिन्न पुराणहरूलाई एउटा आधार बनाएर हामीले सूर्य आदि ग्रहहरूको उत्पत्ति कसरी रहेको छ भन्ने विषयलाई जानकारी दिन यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त लागौँ सूर्यनारायण अर्थात् सूर्य ग्रहको उत्पत्तिका बारेमा पुराण त्यस्तै गरी ज्योतिष शास्त्रमा के भनिएको छ भन्ने कुरालाई उत्खनन गर्न गइरहेको छु। त लागौँ सूर्यनारायणतर्फ। पुराणहरूका अनुसार सूर्यदेवको उत्पत्ति केवल एउटा साधारण जन्मकथा मात्र नभई सृष्टिको आरम्भसँग सम्बन्धित दिव्य कथा हो। सूर्यदेव कश्यप ऋषि र अदितिका पुत्र विवस्वान हुन्। उनी आदित्यहरूका प्रमुख देवताका रूपमा तेजस्वी प्रतिनिधि तथा सम्पूर्ण सृष्टिमा प्रकाश, ऊर्जा त्यस्तै गरी जीवन प्रदान गर्ने प्रत्यक्ष देवता मानिन्छन्। साथीहरू, भनिएको छ परमपिता ब्रह्माजीको मुखबाट सुरुमै ओम प्रकट भयो र यही सूर्यको आदि स्वरूप तथा सूक्ष्म रूप रह्यो भनिएको पनि छ। यद्यपि ओमकार भन्दा पहिला नै ब्रह्माजीले आफ्नो मुखबाट भू, भुव तथा स्व आदि उत्पन्न गरेका थिए, परन्तु जब यी तिनै ओमकारसँग गएर मिले तब मात्र सूर्यलाई स्थूल रूप प्राप्त भयो। अर्थात् अशरीरबाट सशरीर रूप भए सूर्य तत्पश्चात मह, जन, तप तथा सत्यसँग मिलेर दसैँ दिशाहरूमा प्रकाशित गर्ने एउटा घुतिमान कान्तिमय स्वरूप बन्यो। सृष्टिको आरम्भमा उत्पन्न भएका कारणले सूर्यको नाम नै आदित्य पर्न गएको छ। मित्रहरू, एक अन्य पौराणिक लोकप्रिय कथाका अनुसार जब ब्रह्माजीलाई सृष्टि गर्ने इच्छा जागृत भयो तब ब्रह्माजीले आफ्नो दाहिने बुढी औँलाबाट दक्ष तथा देब्रे बुढी औँलाबाट दक्षकी पत्नी विरणीलाई उत्पन्न गरे। दक्ष प्रजापति तथा विरणीको गर्भबाट उत्पन्न जति पनि कन्याहरू भए तीमध्ये 13औं नम्बरकी कन्या जो अदिति थिइन्, तिनको विवाह ब्रह्माजीका पुत्र मरीचि र मरीचिका पुत्र जो कश्यप भए उनीसँग भयो, जो कश्यप ऋषिहरूमध्ये एक हुन्। त्यस्तै गरी अदिति र ऋषि कश्यपबाट जो पुत्रहरू उत्पन्न भए ती सबै देवता कहलाए। ऋषि काश्यपकी अरू पनि पत्नीहरू थिए, दिति, दनु, खस, क्रुध र विनिता। दितिबाट दैत्य, दनुबाट दानव, खसबाट राक्षस, क्रुधबाट सर्प अनि त्यस्तै गरी विनिताबाट गरुड आदि पन्छीहरू उत्पन्न भए। पौराणिक कथाका अनुसार अदितिका पुत्र देवताहरूलाई दैत्य, दानव तथा राक्षसहरूबाट बारम्बार युद्धमा पराजय मिलेपछि अदितिले करुण भएर भगवान सूर्यसँग प्रार्थना गरिन्। आफ्ना पुत्रहरूको रक्षाका लागि भगवान सूर्य कश्यप तथा अदितिको माध्यमबाट पुत्र रूपमा प्राप्त हुनुभयो। अदितिको प्रार्थनाबाट प्रसन्न भएर सूर्यले हजारौं अंश, जसलाई सुषुम्ना पनि भनिएको छ, तिनको गर्भमा आयो। तत्पश्चात अदितिले निराहार रहेर कठोर तपस्या गरिन्। ऋषि कश्यप यो तपस्या देखेर डराए भने त्वया मारितम अण्डम, अर्थात् हे अदिति, तिम्रो निराहार बसेको कारण त्यो पिण्ड शरीर नष्ट हुन सक्छ। अदितिले कश्यपलाई सान्त्वना दिँदै भनिन्, हे स्वामी, यो पिण्ड नष्ट हुन सक्दैन, किनभने यो पिण्डबाट उत्पन्न हुने पुत्र शत्रुहरूको हन्ता हुनेछ, शत्रुहरूको विनाश गर्नेछ। यसै कारणले सूर्यको नाम मार्तण्ड परेको हो। अदितिका पुत्र हुनुको कारण पनि सूर्यलाई आदित्य भनिन्छ। सूर्यले आफ्नै माता अदितिको इच्छा अनुरूप शत्रुहरूको निर्दयतापूर्वक दमन गरी आफ्ना भाइहरूलाई युद्धमा विजय गराए। तिनीहरूलाई राज्य सञ्चालन तथा राज्यको सुरक्षा सम्बन्धी नियमको विस्तृत शिक्षा प्रदान गरे। ज्योतिष शास्त्रमा सूर्यलाई क्रूर ग्रह मानिएको छ, दुष्ट तथा खल होइन। यो कुरा उपयुक्त कथाबाट पनि ठिक लाग्छ, किनकि ऋषि पत्नीको तपस्याबाट देवताको रक्षा हेतु जो उत्पन्न भयो त्यो कसरी दुष्ट हुन सक्छ? मित्रहरू, दुष्टहरूको नाश गर्नका लागि क्रूरता जस्तो कठोर त हुनै पर्यो। त्यसकारण सूर्यको कृपाले शत्रुहरूमा विजय, राज्य प्राप्ति आदि सब चिज सम्भव छ। सूर्य भगवानकी तीनवटै पत्नीहरू क्रमशः सन्ध्या, रागी र प्रभा मानिएको छ। ऋग्वेदमा त्वाष्टाकी पुत्री सरायुसँग पनि सूर्यको विवाहको चर्चा परिचर्चा पाइन्छ। एक मत अनुसार सरायु र संज्ञा भनेको एउटै हो। अर्को मतान्तर अनुसार संज्ञालाई विश्वकर्माकी पुत्री पनि भनिएको छ।
रागीबाट सूर्यका जो पुत्र उत्पन्न भए उनी रैवत र प्रभाका माध्यमबाट जो पुत्र उत्पन्न भए उनको नाम प्रभात कहलाए। काहीँ काहीँ पुराणहरूमा सूर्यकी पत्नीहरूको नाम प्रभा, छाया, उषा, प्रत्युषा तथा निचुबा आदि पनि पाइन्छ। सन्ध्याबाट उत्पन्न सबैभन्दा ठुला छोराको नाम हो वैवस्वत, जसलाई हामी वैवस्वत मनुको नामले जान्दछौँ। यिनै वैवस्वत मनु मानव संस्कृतिका जनकका रूपमा मानिएका छन्। सन्ध्याबाट नै जुम्ली सन्तान यम अनि यमी उत्पन्न भए। यमुना र यमको प्रेमको सम्बन्ध आज पनि लक्ष्मी पूजाको 2 दिन पछाडि यस द्वितीय तिथि अर्थात् भाइटिकाको रूपमा मनाइन्छ। सन्ध्याको आफ्ना पति सूर्यसँग अतुलनीय प्रेम हुँदाहुँदै पनि उनले सूर्यको तेज सहन गर्न सकेनन्। त्यसैले मित्रहरू, सन्ध्याले आफ्नो स्थानमा आफ्नै छायालाई आफ्नो पति तथा छोराछोरी रेखदेख गर्न भनी आफ्नै पिताको घरमा गई आफ्नो व्यथा कथा पितालाई सुनाएर अज्ञातवास भइन्। उत्तरको हिमालयमा गएर सन्ध्याले एक मनोहर घोडीको रूप धारण गरी तपस्या गर्न थालिन्। ज्योतिषशास्त्रमा सूर्यलाई विशेष कारक ग्रह मानिएको छ, किनकि सूर्यको तेजलाई सहन गर्न नसक्ने क्षमता सबैमा हुँदैन। त्यसैकारण अधिकतर ज्योतिषमा यो देखिएको छ कि पञ्चम भावको सूर्यले गर्भ नष्ट गर्ने काम गर्छ भने सप्तम भावको सूर्यले वैवाहिक जीवनमा एउटा असर पुर्याउने खालको काम पनि गर्दछ। आफ्नो घरमा भएको यो उथलपुथलबाट बेखबर सूर्यले छायालाई नै आफ्नी पत्नी सन्ध्या सम्झी जीवन व्यतीत गर्न थाले, जसको फलस्वरूप सूर्य र छायाबाट पनि दुई पुत्रहरूको जन्म भयो, क्रमशः मणि तथा शनि। छायाको प्रेम सन्ध्याका छोराछोरी यम यमी भन्दा आफ्ना छोराछोरीहरूमा धेरै थियो। कालान्तरमा आफ्नी विमताले गरेको व्यवहारले यमले सहन गर्न सकेनन् र विरोध गरियो। यसबाट छायालाई निकै क्रोध आयो र छायाले यमलाई श्राप दिइन्। साथीहरू, यम आफ्ना पिता सूर्यको शरणमा गए। सूर्यले यमलाई श्रापबाट मुक्त तथा अवलम्बित गरिदिए, तर स्वयं चिन्तामा परे कि आखिर कुनै माता आफ्नो सन्तानलाई श्राप कसरी दिन सक्छ। कुपित सूर्यले छायाको केश समाती लुच्न थाले। पछि छायाले सबै कुरा यथार्थ भनिन् कि सन्ध्याले हजुरको तेज सहन गर्न नसकेको कारण उनी त्यहाँबाट गएकी हुन्। सूर्य पछुताउँदै आफ्ना ससुरा विश्वकर्माको शरणमा गए। तब विश्वकर्माले सूर्यको तेज कम गर्ने विष्णुको चक्र, शिवजीको त्रिशूल, यमको दण्ड, देवताका सेनापति कार्तिकेयको पासको रचना गरे। त्यसपछि सूर्य स्वयं घोडाको रूपमा धारण गरी त्यहाँ गए जहाँ सन्ध्याले तपस्या गरिरहेकी थिइन्। यो अलौकिक मिलनबाट पनि सूर्यलाई दुईवटा जुम्ली सन्तान प्राप्ति भयो, जो थिए अश्विनी अनि कुमार। सूर्यको रथमा एउटै पाङ्ग्रो छ, जसलाई हामी संवत्सर भन्दछौँ। यो एउटा पाङ्ग्रोमा 12वटा डन्डा लागेका छन्, जो 12 महिनाको प्रतीक हो। सूर्यलाई ज्योतिष शास्त्रमा कालदर्शी पनि भनिएको छ। समयको बोध गराउनेवाला, दिन रातको कारक तथा ऋतुहरूको सृष्टि गर्नेवाला पनि सूर्य नै हुन्। सूर्यको एउटा प्रसिद्ध नाम छ सविता, जसको अर्थ हुन्छ सृष्टि गर्नेवाला। सविता सर्वस्व प्रसवृता अथवा सबैलाई जन्म दिनेवाला हुन् सूर्य। सूर्यका प्रथम पुत्र वैवस्वत मनु, जसले यो सृष्टिको गतिविधिलाई अगाडि बढाए। दोस्रो पुत्र हुन् यम, जो कालका अवधारक भए। तेस्रा पुत्र भए मनु, जसले हामीलाई मनुस्मृतिको ज्ञान दिए। चौथा पुत्र भए शनि महाराज, जो आयु तथा कर्मको प्रतिनिधित्व गर्दछन्। अरू पुत्र अश्विनी कुमार, जो अलौकिक चिकित्सक मानिन्छन् तथा देवताहरूको रक्षा गर्दछन्। ज्योतिषीय आधारमा सूर्यलाई एउटा सम्पूर्ण लोकका आत्मा मानिन्छ। सूर्यले पृथ्वी तथा धुलोकको मध्य स्थित आकाशमण्डलको भित्र कालचक्रमा स्थित भएर 12 महिनालाई भोग गर्दछन्। यी 12 महिना संवत्सरका अवयवहरू हुन्। मेषादि 12 राशिको नामले पनि प्रसिद्ध छन्। यिनीहरूमध्ये प्रत्येक मासलाई चन्द्रमानले शुक्ल र कृष्ण पक्षको आधारमा र पितृमानले एक रात र एक दिनको तथा सौर्यमानले 2.25 नक्षत्र भन्ने गरिन्छ। सूर्य केवल एउटा ग्रह अथवा तारा मात्र होइन, सूर्य जीवन, ज्ञान, धर्म, ऊर्जा, समय र राजशक्तिको प्रतीक मानिन्छ। कर्णका पिता, हनुमानका गुरु, सूर्यवंशका आदिपुरुष तथा प्रत्यक्ष देखिन सकिने देवताका रूपमा सूर्यदेवको विशेष स्थान रहेको छ। त यो जानकारी हजुरलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म प्रस्तुता भने आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार।